So hello and namaste everyone, hope you guys are fine and welcome back. This is Right to Sukang and new day new vlog. अनि तपाईँ सबैजना सन्चै हुन्छ होला, अनि म पनि सन्चै छु। अनि के भन्नु, आज चाहिँ मसँग चाहिँ छ अस्तिकै सेम होइन, हाम्रो जिटिके थ्रटलर अन्त उसको ड्युक 250। अनि जिटिके चाहिँ यहाँ बाइक घुमाउँदैछ। सो अब जिटिके पनि घर फर्किँदैछ अनि म पनि घर फर्किँदैछु भनौँ न। अन्त जिटिकेको चाहिँ अलिकति तल काम छ भन्दै थियो, अन्त त्यो काम गएर त्यहाँदेखि म घर फर्किन्छु। अन्त आजको कन्टेन्ट चाहिँ खतरा छ क्या, मेरोमा नयाँ बाइक छ क्या, नयाँ बाइक, आफ्नै बाइक। म त्यो अहिले कुदाउनु कुदाउनु तपाईँलाई देखाउँछु भरे। सो
let's go. तपाईँहरू छक्कै पर्नुहुन्थ्यो होला फेरि यो मान्छेले जोत्नु थाल्यो भनेर है। अन्त के हो भन्दाखेरि चाहिँ, यो चाहिँ तपाईँको के भन्नु, अब तपाईँलाई म भनिदिइहाल्छु नि त है, फेरि बादमा यसले जोत्यो भन्छ होला कति चाहिँ जोतेको भनेर। सो त्यो अनि यो बाइक चाहिँ के भन्नु, अब मेरो होइन होइन। अनि यो बाइक चाहिँ कसको भन्दा चाहिँ लुक्बोको हो। अनि लुक्बो चाहिँ को भन्दाखेरि चाहिँ, पहिला है तपाईँको म फर्स्टमा मोटो भ्लग गर्दाखेरि म जिटिके थ्रटलर अनि पिस्टन टाइटर हामी घुम्नु जाँदाखेरि चाहिँ, के भन्नु, यो बाइक अब लुक्बोको थियो नि त, लुक्बो पनि थियो। अन्त यो बाइक पनि मैले भिडियो बनाएको थिएँ बाइकमा। सो के भन्नु, तपाईँ कतिजना मेरो पुरानो भ्युवर्सहरूलाई चाहिँ थाहा छ होला सायद है यो बाइक उसको भनेर। अनि त्यो हो। सो यो बाइक चाहिँ मैले एक दुई दिनको लागि मात्रै चलाएको भनौँ न, अनि कति भन्दा अब एक दुई हप्ताको लागि। सो अब भ्लग यो बाइकमा आउँछ है, यस्तै हेरिराख्नुहोस्, माया गरिराख्नुहोस्। अन्त यसको चाहिँ अलिकति एक दुईवटा चाहिँ बिग्रियो, अलिकति चाहिँ अप्ठ्यारो लाग्यो मलाई, के हो भन्दाखेरि चाहिँ यसको यो क्लचहरू चाहिँ अलिकति चाम्रो रहेछ नि त। सो त्यही भएर के छैन। सो अहिले चाहिँ तलै जाँदैछु म, रानीपुलमा। अस्ति हाम्रो पिस्टन, हाम्रो जिटिके थ्रटलरको चाहिँ त्यो नम्बर प्लेट अगाडि हाल्दाखेरि नट थिएन भन्थ्यो नि, अनि त्यो हाल्नुको लागि जाँदैछ। हो BMW। अन्त लुक्बो ब्रो है, लुक्बो ब्रोले हेर्दैछ भने धेरै धन्यवाद, अनि बाइक दिएकोमा, भिडियो बनाइदिएकोमा होइन। अनि अब लुक्बोलाई चाहिँ म यो जब यो बाइक दिन्छु, सो त्यति बेला लुक्बोलाई म चिनाउँछु, भेटाउँछु होइन। अनि अहिले त्यो हो, जाउँ, एकदमै गरम भएको अवस्था अहिले। अनि यो भ्लग चाहिँ सायद भोलि आउँछ होला, सन्डे। आज त्यस्तो के भन्नु, त्यस्तो खास कन्टेन्ट त छैन, तर पनि I'm trying होइन, तपाईँहरूको माझमा भिडियो लाउनुको लागि हप्तामा दुईवटा जस्तो भए पनि भिडियो चाहिँ म कन्टिन्युसली हाल्छु भन्ने सोच्दैछु। के हुन्छ हुन्छ नि त, हाल्नै सकिँदैन यार, बिजी भएकोले गर्दा के भएकोले गर्दा के छैन। अब चाहिँ हालिन्छ मजाले भन्छु, तर हालिँदैन हो। क्या कर रहे हो, क्या कर रहे हो? रिभर्स आ रहा है तो गाडी त। अन छ हेर त, रातो बल्दैछ। सो गाइस, बल्ल काम सक्यो जिटिकेको, अनि नम्बर प्लेट पनि हाल्यो। अनि हाम्रो लुक्बो ब्रोको चाहिँ बाइक चेन स्पकेट एडजस्ट गरौँ भनेको हुँदैन रहेछ, लास्टसम्म भइसकेको छ, चेन स्पकेटै गएको छ भनौँ न, गएको छ भन्दै थियो। अन्त यसको मैले क्लचको पनि तार सोधेँ, सो चेन्ज गर्नुपर्छ भन्दै थियो। सो त्यो अनि अब जिटिकेले पनि नम्बर प्लेट हालेको छ। सो यहाँनिर जिटिकेमा अब उता रानीपुल उता छुट्टिन्छ हामी दुईजना, म उता रानीपुल जान्छु। सो त्यही हो, त्यस्तै हो कुराकानी। बाइक घुमाउँ फर्स्ट। ल ब्रो, ल भेट्दै गरौँ ल। अर्को पालि चाहिँ खतरा भएर भेटौँ ल। ल ल बिस्तारै जाउँ ल, भेट्दै गरौँ है। रानीपुल बजार आइपुग्यो हामी। यसको चाहिँ चेन स्पकेट गएर चाहिँ ओभर हावा आउँदैछ, हल्ला आउँदैछ, हल्ला हल्ला हल्ला। तेल पनि इमा भएको अवस्था, लो फ्युल लेभल। सो यसको पनि यो के भन्छ स्पिड मिटर देखाउँदैन रहेछ नि त, कति कुदेको भनेर, कुदिरहेछ भनेर स्पिड। त्यस्तै हो जिन्दगानी त्यस्तै छ। अनि के भन्नु अब यहाँबाट सिधै घर गइन्छ, मजाले बिस्तारै गइन्छ, बिस्तारै, एकदम हल्लाको आवाज। धेरै दिन बादमा मोटो भ्लग अब गर्दा कस्तो भन्नु, अब त्यस्तो केही आउँदैन रहेछ नि त, बोल्नु नै पुरा बेसी हालिदिँदो रहेछ क्या। अस्तिको भ्लगमा पनि म त्यस्तो बेसी बोलिनँ भनौँ न, कम्ती, एकदमै कम्ती। अरू बेला चाहिँ अब हौडैहरूको पनि बोल्नु आइदिइरहेको हुन्छ नि मुखमा के, यस्तो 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 खालको टाइपको। Police police police. So मेरो चाहिँ के यो ड्युक 200 चाहिँ ड्रिम बाइक थियो भनौँ न। फर्स्ट मैले मेरो RS 200 किन्दा अगाडि चाहिँ होइन, मतलब त्योभन्दा अगाडि चाहिँ अब यो थियो नि सपना मेरो, यही किन्छु भनेर। लास्टमा चाहिँ मेरो लक नभएको नि त। सो किन्छु भन्दा भन्दा लास्टमा के भयो भन्दाखेरि पुरा टाइम लिने भयो नि त, 4 महिना जस्तो। सो त्यही भएर मैले चाहिँ अब पेसेन्स चाहिँ थिएन नि त। सो त्यो पेसेन्स चाहिँ नभएर चाहिँ त्यहाँदेखि R15 यामाहामा पनि के नै बाइक थिएन कुनै कुनै। त्यहाँदेखि केटिएममा पनि पुरा टाइम लाग्छ भन्यो, त्यो टाइममा फ्लडहरू हुँदै थियो नि त, पुरा पहिरोहरू जाँदै थियो। सो त्यही भएर अनि लास्टमा चाहिँ अब बजाजमा गयो नि त। सो बजाजमा अरू बाइकै थिएन, लास्ट बाइक भनेको के भन्नु RRS 200 थियो। सो RS 200 भएकोले गर्दा चाहिँ के भन्नु, त्यो पनि लास्ट अप्सन येल्लोमा नबिकेर सायद थियो होला। सो लास्टमा त्यही किनेँ मैले। त्यहाँ बादमा फेरि RC आयो, RC पनि मन पऱ्यो, सो RC पनि किनेँ। सो त्यहाँदेखि बिस्तारै दादा र म भएर सो त्यस्तो त्यस्तो हुँदै अब अहिले एक्सपल्स छ होइन। अनि त्यस्तो जिन्दगानी त्यही हो, त्यस्तै हो। सुब्बा बाइक पनि छिटो छिटो लिएको होइन। यस्तो के भन्नु अब, One day guys, one day टक्कै भ्लगमा सट्टै आइदिइरहेको के बम बम गर्दै तपाईँलाई हेर्नु मजा। सो त्यही हो, त्यस्तै हो कुराकानी। हल्का गफ हानिदिइहाल्छु फेरि हो गाइस, के गर्नु त्यसो त जिन्दगानी। सो तपाईँ अब बेसी बेसी बोलेको बोलेको भयो। सो त्यो भन्दै म्युजिकसँग भिडियो इन्जोय गर्नुहोस्। कच्चा बाटो आइपुगेको अवस्था। अब हाम्रो चाहिँ यहाँ कार्पेटिङ चाहिँ है, अस्ति मैले यो जुन स्टार्टिङ गर्दा भ्लग हालिदिएको थिएँ होइन, सो भ्लग हालेको थिएँ मैले। अनि के भन्छ बिचबिचमा खै हाम्रै बाटोमा त्यस्तो हुँदो रहेछ कि, कहिले मसिन बिग्रेर, घरि टाटा बिटेर, घरि के के भइदिइरहेको। सो त्यही भएर चाहिँ अहिले पुरा ढिलो भइदिइरहेछ नि त हाम्रो के भन्नु कार्पेटिङ। नभए यति बेला सक्नुपर्ने हो, आधीसम्म भए पनि पुग्नुपर्ने हो होइन। तर अब के भन्नु ढिलो भएर हुनु चाहिँ हुँदैछ, तर अलिकति ढिलो टाइपको हुँदैछ। सो यहाँ माथि पञ्चायत भवनसम्म चाहिँ छ भनौँ न, गर्दैछ। सो त्यही हो, त्यस्तै हो जिन्दगानी होइन। आइपुग्न आँट्यो घर पनि अब। अलकत्रा आइपुग्न आँट्यो गाइस, अलकत्रा यहाँसम्म चाहिँ गरेको छ भनौँ न।
सो त्यस्तै हो, अब घर पनि आइपुग्न आँट्यो, म भिडियो यहाँ एन्ड गर्छु जाँदा नै होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो भ्लग चाहिँ काइन्ड अफ के भन्नु र टाइपको भयो होइन। के भन्दा सिनेमेटिकहरू त्यस्तो थिएन नि त, सो सिनेमेटिकहरू त्यस्तो लिनु पनि पाइनँ। अनि के भन्नु त्यस्तो भिडियो थिएन पनि त। अब नेक्स्ट टाइम चाहिँ यो बाइकमा मजाले बनाउँछु म। सो त्यही भन्दै भिडियोलाई म यहाँ एन्ड गर्छु। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। So thank you for watching my video and stay safe, stay happy. So bye bye, take care, see you next vlog. अहिलेको लागि बाई बाई, नेक्स्ट मोटो भ्लगमा भेटौँ।